सबैजना जय मसीह। के हामी वचन सुन्नमा रेडी छौँ? एउटा कुरा हामी सबैलाई के थाहा छ भने हाम्रो जीवन, हामी क्रिस्चियन जीवनमा विभिन्न प्रकारका आँधीबेरीहरू आउँछ। हामी सबैलाई थाहा छ कि हामी क्रिस्चियन जीवनमा विभिन्न प्रकारका आँधीबेरी आउँछन्, जस्तै आर्थिक सम्बन्धी आँधीबेरी, सामाजिक सम्बन्धी आँधीबेरी, अनि आत्मिक सम्बन्धी र स्वास्थ्य सम्बन्धी विभिन्न प्रकारका आँधीबेरीहरू आउँछ। र क्रिस्चियन जीवनमा यो हरेक व्यक्तिलाई जीवनमा हरेक पक्षमा यो हुन्छ नै। अनि यसकारण क्रिस्चियन जीवनमा विभिन्न प्रकारका आँधीबेरीहरू आउँछन्। अनि हामी क्रिस्चियन जीवनको जीवन एउटा सरल रूपमा व्याख्या गर्नको निम्ति चाहिँ एउटा लाइन छ, जुन यो लाइन एकदमै मलाई मन पनि पर्छ। यसले के भन्छ भने हाम्रा जीवनरूपी डुङ्गाहरू आशा नगरेको पानी मुनिका अदृश्य पहाडहरूमा ठोकिन पुगी चकनाचुर हुन्छन्। यहाँ मैले तपाईँले एउटा चित्र ल्याएको छु, त्यहाँ हेर्नु, त्यो माथिल्लो भाग देखिने भाग जति ठुलो छ त्योभन्दा धेरै ठुलो चाहिँ त्यो पानी मुनिको भाग छ। अनि हामीहरूको क्रिस्चियन जीवनमा पनि कहिलेकाहीँ यस्तै हुन्छ, हामीले आशा नगरेको ठाउँमा गएर यसले त केही गर्दैन होला, यसले त मलाई केही हुँदैन होला भनेर सोचिरहेको कुरामा गएर जब हामी ठोकिन्छौँ, त्यो ठोकिँदाखेरि हामी चकनाचुर हुन पुग्छौँ। अनि कहिलेकाहीँ हामीहरूको जीवन पनि आशा नगरिएको पानी मुनिको अदृश्य पहाडहरूमा ठोकिन पुगेर चकनाचुर हुन्छन्। अनि जीवनमा किन यस्तै हुन्छन्, त्यो विषयमा आज हेर्नेछौँ। आजभन्दा केही वर्ष, धेरै वर्ष अगाडि फिलिपिन्समा एउटा श्रीमान र श्रीमती पढ्न जानुभएछ बाइबल कलेज। अनि त्यहाँ पढ्दा पढ्दा चाहिँ उहाँहरूले परमेश्वरले एउटा सुन्दर गिफ्ट दिनुभएछ, एउटा सानो बच्चा दिनुभएछ। उहाँ धेरै खुसी हुनुभयो, किनकि फिलिपिन्स जस्तो सहरमा आएर बाइबल कलेज पनि पढ्न पाएको छ, त्यसपछि एउटा सुन्दर उपहार पनि छ, उहाँहरू धेरै खुसी हुनुभयो। तर त्यो खुसी हुँदा हुँदा 3 महिनापछि त्यो बेबीलाई जचाउन लग्दाखेरि चाहिँ थाहा भयो, एउटा कुरा चाहिँ के थाहा भयो भने डक्टरले के भन्यो भने तपाईँको यो छोराले चाहिँ जीवनभर कहिले पनि देख्न सक्दैन भन्यो। परमेश्वरमा आशा गरेको व्यक्ति, धन पैसा कमाउन गएको होइन, पढ्न गएको व्यक्ति, बाइबल कलेज श्रीमान श्रीमती दुवै पढ्न गएको व्यक्ति, त्यहाँ परमेश्वर उपहार दिनुभयो। तर 3 महिनापछि चेक गर्दाखेरि के थाहा भयो, तपाईँको छोराले कहिले पनि आँखा देख्दैन। त्यसपछि फेरि पनि उहाँहरूले जचाउँदै जाँदाखेरि के पनि भयो भने तपाईँको यो छोरा चाहिँ को चाहिँ अब यो दिमाग चाहिँ कहिले पनि वृद्धि हुँदैन, यो जहाँ मस्तिष्क हुने ठाउँ चाहिँ खाली छ, तपाईँको छोराको चाहिँ कहिले पनि दिमाग वृद्धि हुँदैन, तपाईँको छोराले देख्दैन अब। त्यसपछि त्यो व्यक्तिले कहिले पनि देखेन, अनि उसको हात गोडा पनि कहिले पनि चलेन। अनि हामीहरूको जीवनमा किन यस्तै हुन्छ? त्यो हुँदा हुँदा 12 वर्षको उमेरमा उसको मृत्यु पनि भयो त्यो बेबीको, जसले आफ्नो जीवन समर्पण, जसको आमा बुवाले जीवन समर्पण चाहिँ केमा गरेको थियो, परमेश्वरको सेवा कार्य गर्नुपर्छ भनेर आफ्नो देश छोडेर अर्को देशमा दुवैजना अर्को कुरा नभए परमेश्वरको राज्य विस्तार गर्न निम्ति पढाउन गएको व्यक्तिको जीवनमा चाहिँ परमेश्वरले के उपहार दिनुभयो, एउटा दृष्टिविहीन जसको दिमाग कमजोर छ त्यो व्यक्ति दिनुभयो, जो हात खुट्टा पनि नचल्ने भयो। पछि 12 वर्षको उमेरमा उसको मृत्यु पनि भयो। किन यस्तै हुन्छ जीवनमा? कहिलेकाहीँ हामीहरूको जीवन चाहिँ आशा नगरेको पानी मुनिको अदृश्य पहाडहरूमा ठोकेर चकनाचुर हुन्छ। सोही घटना आज हामी बाइबलको एउटा पात्रद्वारा हामी हेर्नेछौँ किन यस्तै हुन्छ। जब हामी आफ्नो अनुभवभन्दा माथि माथि उठ्दछौँ तब के हुँदछ, यो कुरा हामी मत्तीको पुस्तक 14 अध्यायको 22 देखि 26 पदमा लेखिएको छ। यो पदहरू हामी सबैजना मिलेर सँगसँगै पढ्नेछौँ। मैले अगाडि स्लाइडमा ल्याइदिएको छु, हामी सरर यहीँ हेरेर पनि पढ्न सक्नुहुन्छ, होइन यसको विश्वास लाग्दैन भने बाइबलमा हेरेर पनि पढ्न सक्नुहुन्छ। ल तपाईँहरूले पल्टाइदिनु सबैजनाले मत्तीको पुस्तक 14 अध्यायको 22 देखि 36 सम्म। The book of the Matthew chapter 14 22 to 36।
उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारीपट्टि जान लाउनुभयो। भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो, तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको।
हावा उल्टो बहेको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरूकहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे, तब डराएर तिनीहरूले भने, यो त भूत हो, र तिनीहरू डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तर येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? जब उहाँहरू डुङ्गामा पस्नुभयो तब बतास थामियो। डुङ्गामा हुनेहरूले उहाँलाई दण्डवत गरे र भने, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। पारी पुगेपछि उहाँहरू गेनेसरेतको इलाकामा आइपुग्नुभयो। जब त्यस ठाउँका मानिसहरूले उहाँलाई चिने, तब तिनीहरूले वरिपरिका इलाकाहरूमा खबर पठाए र मानिसहरूले रोगीहरू सबैलाई उहाँ कहाँ ल्याए। तिनीहरूले उहाँका वस्त्रको छेउ मात्र भए पनि छुन पाऊँ भनी उहाँलाई बिन्ती गरे र जतिले छोए तिनीहरू निको भए। आमेन।
यो चाहिँ एउटा स्टोरी भन्दा पनि यो फ्याक्ट हो, यो सत्य घटना हो। यो चाहिँ मत्तीको पुस्तकमा येशू ख्रीष्ट उहाँको चेलासँग भएको यो घटना हो, यो वास्तविक सत्य घटना हो। यहाँ चाहिँ येशू ख्रीष्टले उनीहरूलाई समुद्र पारी पठाउनुहुन्छ अनि राति भइसकेको हुन्छ, येशू ख्रीष्ट आउनुहुन्न। पछि राति 3 बजी चाहिँ येशू ख्रीष्ट डुङ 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 गर्दै 3 बजीतिर पानीमा छप्ल्याङ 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 गर्दै आउनुहुन्छ। त्यो चेलाहरूले के त, आमा यो त भूत हो भन्दाखेरि येशू ख्रीष्टले होइन, म तिमीहरूको प्रभु हो भनेर जस्तो कुरा यहाँ लेखिएको छ। फुल स्टोरी यति नै हो। सो आज हामीले यहाँ मैले यो पुरै स्टोरीबाट भन्न लागेको मुख्य कुरा चाहिँ के हो भने येशूको आश्चर्यकर्म हाम्रो अनुभवहरू, आश्चर्यकर्ममा हाम्रा अनुभवहरू चाहिँ बेकार हुन्छन्। कहिलेकाहीँ मेरो अनुभवहरू, मेरो विचारहरू, मेरो अध्ययनहरू, मेरो सिद्धान्तहरू, मैले विश्वास गरेका कुराहरू, मैले देखेका कुराहरू, मैले भोगेका कुराहरू येशूको अगाडि ती बेकामका हुन्छन्, अनुभवहरूको बेकारका हुन्छन्। त्यो घटनाको बारेमा आज हामी हेर्दैछौँ। येशूको आश्चर्यकर्ममा हाम्रो अनुभवहरू बेकार हुन्छन्। जब हामी यो पढ्छौँ 22 देखि 23 मा पढ्यो भने येशू ख्रीष्टले प्रार्थना गर्ने एउटा निश्चित उदाहरण यहाँ सिकाउनु भएको हामी पाउँदछौँ। यहाँ चाहिँ उहाँले भिडलाई जब बिदा गर्नुहुन्छ त्यसपछि उहाँले भिडलाई तिमीहरू जाऊ भन्नुहुन्छ अनि येशू ख्रीष्ट एकान्तमा गएर अर्कै ठाउँमा गएर त्यहाँ प्रार्थना गर्नुहुन्छ। अनि कहिलेकाहीँ चाहिँ सरर पढ्दा त्यति बुझ्दैन किन येशू ख्रीष्टले भिडलाई भन्दा पनि चेलाहरूलाई पठाउनु भयो अनि उहाँ चाहिँ एकान्तमा गएर प्रार्थना गर्नुभयो। यो त सरर पढ्दा त्यति बुझिँदैन के चाहिँ लेखिरहेको छ यसले भन्ने कुरा चाहिँ। तर यसले अलिक गहिरेर पढ्ने हो भने यसको वास्तविक अर्थ चाहिँ हामीले यहाँ दुईवटा कुरा पाउँछौँ। नम्बर 1 चाहिँ उहाँले चेलाहरूलाई पठाउनुहुन्छ, नम्बर 2 चाहिँ उहाँ सेवकाईको निम्ति अथवा जे भए पनि उहाँ प्रार्थना गर्नुहुन्छ। यसकारण जब परमेश्वरले हामीलाई कुनै पनि सेवकाईमा पठाउनुहुन्छ त्यो सँगसँगै चाहिँ प्रार्थना पनि गर है भन्ने कुरा चाहिँ येशू ख्रीष्टले सिकाउँदै हुनुहुन्छ। हामी आत्मामा चाहिँ जोसिलो हुन्छौँ, हामीले प्रचार गर्नुपर्छ, सुसमाचार प्रचार गर्नुपर्छ, वचन प्रचार गर्नुपर्छ भन्छौँ, तर प्रार्थना चाहिँ गर्दैनौँ। येशू ख्रीष्टले यहाँ सिकाउनु भएको कुरा चाहिँ येशू ख्रीष्टले सेवकाई गर्ने क्रममा उहाँले धेरै समय प्रार्थना गर्नुभएको छ। येशू ख्रीष्टको चेलाहरूलाई डुङ्गाबाट पठाउनु भयो। बेलुका कति बजी, बेलुका चाहिँ 6-7 बजीतिर पठाउनु भयो होला, तर उहाँ कति बजीतिर आउनुभयो? 3 बजीतिर। त्यो बिचमा चाहिँ उहाँ के गर्दै हुनुहुन्थ्यो? पक्का प्रार्थना गर्दै हुनुहुन्थ्यो। यसकारण सरर पढ्दाखेरि सामान्य लागे तापनि उहाँले जब कुनै आश्चर्य कर्म गर्नुहुन्छ त्योभन्दा अगाडि पनि उहाँले धेरै प्रार्थना गर्नुभएको हामी पाउँदछौँ। त्यसको एउटा उदाहरण चाहिँ यो हो। तपाईँले सेवकाई गर्नुभन्दा अगाडि तपाईँको जीवनमा प्रार्थना चाहिँ आवश्यक छ। यसैले प्रार्थना भनेको परमेश्वरसँग गर्ने कुरा हो। यो चाहिँ त्यत्तिकै एक कोरो मात्रै, ए प्रभु मलाई यो दिनुहोस्, मलाई यो चाहियो, यो त्यो चाहियो प्रभु यो भन्ने मात्रै होइन।
कन्भर्सेसन हुनुपर्छ। येशू ख्रीष्टले पनि आफ्नो जीवनमा धेरै समय उहाँले सेवकाईको दौरानमा धेरै प्रार्थना गर्नुभयो। र प्रार्थना चाहिँ कमजोर भएर प्रार्थना गर्नुभएको होइन। प्रार्थना भनेको के हो? परमेश्वरसँगको बातचित हो। यसकारण येशू ख्रीष्टले प्रार्थना गर्नुभयो भने येशू ख्रीष्ट कमजोर हुनुहुन्थ्यो, येशू ख्रीष्ट शक्तिहीन हुनुहुन्थ्यो, यसकारण प्रार्थना गर्नुभयो भन्ने अर्थ होइन। येशू ख्रीष्टले प्रार्थना गर्नुभयो भन्नुको अर्थ चाहिँ परमेश्वरसँग कुराकानी गर्नुभएको कुरा चाहिँ यो हो। यसैले येशू ख्रीष्टले तिमीहरूले पनि प्रार्थना गर भनेर चाहिँ मत्तीको पुस्तक 6 अध्यायमा हामीलाई सिकाउनु भएको छ। मत्तीको पुस्तक 6 अध्याय 9 देखि 13 मा हामी पढ्छौँ भने त्यहाँ हामीले त्यहाँ लेखेको छ, हे हाम्रा पिता जो स्वर्गमा बस्नुहुन्छ, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। यो चाहिँ येशू ख्रीष्टले हामीलाई सिकाउनु भएको प्रार्थना हो। सो जोन काल्भिन भन्ने एकजना ईश्वरशास्त्री हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने प्रार्थना भनेको विश्वासको प्रमुख अभ्यास हो। यसमार्फत हामी परमेश्वरसँग आत्मिक सम्बन्धमा बाँच्दछौँ। जबसम्म हामी परमेश्वरसँग आत्मिक सम्बन्धमा बाँच्न सक्दैनौँ तबसम्म हामीहरूको विश्वास चाहिँ खोक्रो विश्वास हुन्छ। यसकारण हामीहरूले परमेश्वरसँगको सम्बन्ध गाँच्नको निम्ति प्रार्थना गर्नु नै पर्छ। यसकारण तपाईँको सेवकाई सुरु गर्नुभन्दा अगाडि प्रार्थनाको जीवन चाहिँ महत्त्वपूर्ण छ। यसकारण प्रार्थना केवल माग्ने कार्य होइन, प्रभु मलाई दिनुहोस्, मलाई यो चाहियो, त्यो चाहियो, यो चाहियो भन्ने मात्रै होइन, तर हामीहरूको विश्वास गरेको अभ्यास हो। हामीले ख्रीष्टमा विश्वास गरेको एउटा अभ्यास चाहिँ प्रार्थना हो र परमेश्वरसँगको आत्मिक सम्बन्धको गहिराइमा पुर्याउने बाटो। परमेश्वरसँग तपाईँ नजिक हुन चाहनुहुन्छ, परमेश्वरले वास्तविक रूपमा चिन्न चाहनुहुन्छ भने प्रार्थना गर्नु नै पर्छ। यसकारण हामीहरूको जीवनमा चाहिँ प्रार्थनाको एकदम महत्त्व छ। यसैले परमेश्वरले तपाईँलाई सेवकाईको क्षेत्रमा पठाउनुहुन्छ। यसको निम्ति तपाईँले तपाईँको जीवनको मुख्य केन्द्रबिन्दु चाहिँ प्रार्थनालाई राख्नुपर्छ। प्रार्थनामय जीवन नै ख्रीष्टियन जीवन हो। प्रार्थनामय जीवन नै ख्रीष्टियन जीवन हो। सो अर्को जब 24 देखि 27 मा हेर्छौँ भने त्यस बेला उनीहरू डुङ्गामा गइरहेको हुन्छ, डुङ्गामा टाढा पुगिसकेको हुन्छ। त्यसबाट त्यो राति चाहिँ समुद्रमा धेरै छालहरू आउने काम हुन्छ भन्छ त्यो। अनि त्यो बेला धेरै छालहरू आउँछ। अनि छालहरू आएपछि अनि बिहान 3 बजीतिर येशू ख्रीष्ट पानीमा छपट्याङ छपट्याङ गर्दै आउनुहुन्छ। अनि यो कुराले जब हामी अध्ययन गर्छौँ त्यहाँ येशू ख्रीष्टले आश्चर्य कुरा चाहिँ के छ भने येशू ख्रीष्ट पानीमाथि हिँड्नु भएको छ। अनि यो संसारमा कहीँ नभएको कुरा जस्तै देखिन्छ, पानीमाथि कसरी हिँड्ने मान्छे। अनि यस विषयमा एन्टी राइट्स भन्ने एउटा नयाँ करारको स्कलर हुनुहुन्छ, उहाँ अहिलेसम्म पनि I think जीवितै हुनुहुन्छ जस्तो लाग्छ। एकदमै राम्रो प्रोफेसर हो। उहाँले नयाँ करारको सम्बन्धमा धेरैवटा अनुसन्धानहरू गर्नुभएको छ। उहाँले के भन्नुहुन्छ भने येशूका आश्चर्य कर्महरूले परमेश्वरको राज्य सुरु भएको देखाउँछ। येशू ख्रीष्ट पानीमाथि हिँड्नु हुँदाखेरि परमेश्वरको राज्यको एउटा प्रतिनिधित्व उहाँले गर्दै हुनुहुन्थ्यो। परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भनेर उहाँले त्यहाँ देखाउँदै हुनुहुन्थ्यो। यसैले अर्को सीएस लुइस भन्ने एकजना अपोलोजेटिक अथवा साहित्यकार क्रिस्चियन लेखक हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भने आश्चर्य कर्म भनेको सारा संसारमा परमेश्वरले गरिरहनु भएको महान कार्यहरूको सानो एउटा रूपरेखा मात्रै हो। यसकारण येशू ख्रीष्ट पानीमाथि हिँड्नुभयो भन्नुको अर्थ चाहिँ यो पानीमाथिको अधिकार पनि येशू ख्रीष्टसँग छ भन्नुको चाहिँ औचित्य हो। सबैभन्दा अँध्यारो समयमा येशू आउनुहुन्छ, चेलाहरूले भूत भनेर डराउँछन्, तर येशूले म हुँ भनेर नडराउ भन्नुहुन्छ। यसकारण यो सबैबाट सिक्ने कुरा चाहिँ येशू हाम्रो डरलाई हटाउनको निम्ति शक्ति हुनुहुन्छ अथवा हाम्रो डरलाई हटाउने शक्ति येशू नै हुनुहुन्छ भन्ने कुरा चाहिँ हो। तर योभन्दा अगाडि हामीले यहाँ अझै पनि बुझ्नुपर्ने कुरा के हो भने जीवनमा कुनै आश्चर्य कर्म हुन्छ, येशू ख्रीष्टले कुनै आश्चर्य कर्म गर्नुभयो भन्नुको अर्थ यस्तै हो, यो एउटै हो कि यो आश्चर्य कर्मभन्दा पनि महान चाहिँ यहाँ कोही छ, त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। सो जब त्यहाँ समुद्रमाथि हिँडिरहेको देखिन्छ, तिनीहरू डराउँछ, यो त भूत हो भन्छ, उनीहरू डराउँछ, चिच्याउँछ, डरले चिच्याउँछ। येशू ख्रीष्टले भन्नुहुन्छ, म नै हुँ, नडराऊ, साहस गर। यसैले यहाँ चेलाहरू किन डराए भन्ने कुरामा एक हेर्न हामीलाई आवश्यक छ। किनभने सर्वे हेर्दाखेरि चाहिँ येशू ख्रीष्ट आइरहेको किन डराउनु, चेला आफ्नै गुरु त आइरहेछ नि भन्ने कुरा छ। तर त्यसमा चाहिँ त्यो समयको एउटा त्यो संसारको संसारलाई बुझ्न आवश्यक छ। त्यो समयको संसारले त्यो समयमा चाहिँ के भन्ठान्थे अरे भने त्यहाँको मान्छे पानीमाथि हिँड्ने एउटा भूत अथवा आत्माहरू चाहिँ हुन्छ भन्ने एक प्रकारको त्यहाँ मानिसहरूको विश्वास थिए।
यहुदी र ग्रिकहरूमा चाहिँ पानीमाथि एउटा अदृश्य शक्ति हुन्छ अथवा एउटा भूत हुन्छ जो चाहिँ पानीमाथि हिँड्छ भन्ने एक प्रकारको त्यो समयमा त्यो भ्रम फैलिएको हुनाले येशू ख्रीष्ट आउँदै गर्दाखेरि यो त भूत हो भनेर चेलाहरूले भनेको कारण चाहिँ त्यही नै हो। आवेशमा आएर त्यो भनेको होइन। त्यो समयको फिलोसोफी, त्यो समयको जुन कुराहरू उनीहरूले सुनिरहेको थियो, त्यो समयमा उनीहरूले यो पानीमाथि पनि हिँड्ने एक प्रकारको भूत छ अरे भनेर सुनिरहेको थियो। त्यो भूतभन्दा पनि महान चाहिँ यहाँ कोही छ, त्यो भूतहरूभन्दा पनि सर्वश्रेष्ठ कोही छ भनेर देखाउनको निम्ति येशू ख्रीष्ट पानीमाथि हिँड्नु भएको हो। त्यो समयको जुन विचार मानिसलाई थियो, यहाँ एउटा शैतान छ, भूत छ, पिशाच छ अथवा एउटा शक्ति छ जो पानीमाथि हिँड्छ भनेर उनीहरूको त्यो एक प्रकारको डर थियो उनीहरूमा। त्यो डरलाई जित्नको निम्ति चाहिँ येशू ख्रीष्ट पानीमाथि हिँड्नुभयो। यो डर, यो पानीमाथि हिँड्ने शैतानभन्दा पनि शक्तिशाली, नडराउने, तिमीहरूलाई साहस दिने, ढाडस दिने चाहिँ कोही व्यक्ति छ, त्यो चाहिँ म हुँ भनेर यहाँ येशू ख्रीष्ट भन्दै हुनुहुन्छ। यसको येशू ख्रीष्टले त्यो त्यत्तिकै आश्चर्य कर्म फ्याट्टा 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 गरेको होइन। त्यो हरेक आश्चर्य कर्ममा येशू ख्रीष्टले आफ्नो सृष्टिकर्ताको अधिकार अथवा ईश्वरत्वको अधिकार दाबी गर्दै हुनुहुन्छ। यसकारण येशू ख्रीष्टको त्यो आश्चर्य कर्म हलुका लिने भने त हलुकै लिने हो, तर त्यसलाई गहिरेर हेऱ्यो भने चाहिँ यही पाइन्छ। यो येशू ख्रीष्ट पानीमाथि हिँड्ने घटना हामीले कतिचोटि पढ्यो होला, कतिचोटि पढ्यो होला, तर त्यो समयमा येशू ख्रीष्ट किन पानीमाथि हिँड्नुभयो भन्ने कुरा चाहिँ हामीले खोजेनौँ। त्यो समयको मानिसको डरलाई, तिमीहरूको यो डर चाहिँ हटाइदिनेछु, साहस गर, नडराऊ भन्ने उद्देश्य उनीहरूलाई भन्ने शिक्षा दिनको निम्ति येशू ख्रीष्ट राति 3 बजे पानीमाथि हिँड्नु भएको हो। त्यसकारण हामीहरूको जीवनमा भएका यस्ता डरहरू हटाउनको निम्ति येशू ख्रीष्टले हामीहरूको जीवनमा आश्चर्य कर्म गर्नुहुन्छ। यसकारण येशू ख्रीष्टको आश्चर्य कर्मको अगाडि हाम्रा अनुभवहरू बेकार हुन्छन्। उहाँ भूत होइन, बरु समुद्र र अराजक शक्तिमाथि पनि प्रभुत्व राख्ने परमेश्वरको पुत्र हुनुहुन्छ। यसकारण येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। यसकारण याद गरौँ, जीवनको कठिन अवस्थाहरू भएर जाँदै गर्नुहुँदा येशू ख्रीष्ट पनि तपाईँसँगै हुनुहुन्छ र तपाईँलाई सान्त्वना दिनुहुन्छ। आमेन। तपाईँलाई सान्त्वना दिनुहुन्छ। यसैले भजन सङ्ग्रह 23 अध्यायमा जब हामी हेर्छौँ, त्यो हामी सबैलाई थाहा छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन, अनि उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ, मलाई शान्त पानीको छेउमा डोराउनुहुन्छ भनेर एकदम जोसिलो साथ पढ्छौँ। तर यो दाउदले कस्तो समयमा लेखेको हो भन्ने कुरा चाहिँ हामीले कसैलाई पनि प्रायः त्यसलाई महत्त्वपूर्ण ठान्दैनौँ, त्यसलाई डिनाइ इग्नोर गर्छौँ। यो चाहिँ दाउद सबैभन्दा कठिन अवस्थामा भएको समयमा लेखिएको हो भन्छ। आफ्नो छोरा अब्सालोमले लखड्दै गर्दाखेरि, मरुभूमिमा ऊ जाँदै गर्दाखेरि चाहिँ यो दाउदले भनेको कुरा हो, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। तर त्यो मरुभूमिमा चाहिँ समस्यै समस्या, अभावै अभाव हुन्छ। र त्यस्तोमा पनि के भन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ अरे, जहाँ बालुवा बाहेक केही पनि देखिँदैन, त्यहाँ चाहिँ मलाई परमेश्वरले मलाई आनन्दको ठाउँमा चाहिँ राख्नुहुन्छ भन्छ। अनि मलाई शान्त पानीको छेउमा डोराउनुहुन्छ भन्छ, जहाँ मरुभूमिमा कहीँ पनि पानी पाइँदैन, त्यहाँ चाहिँ शान्त पानीको छेउमा डोराउनुहुन्छ। उहाँले मेरो प्राणलाई पूर्ण जीवित पार्नुहुन्छ अरे, जहाँ मानिस बाँच्नको निम्ति पल पल प्रतीक्षा गर्छ, तर त्यहाँ चाहिँ फेरि मेरो प्राणलाई चाहिँ पूर्ण जीवित पार्नुहुन्छ भन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोराउनुहुन्छ अरे। त्यो बाटो, त्यो मार्ग, त्यो जुन जाने त्यो मरुभूमिको बाटोमा चाहिँ धेरै विषालु सर्पहरू आउँछ, त्यस्तो बाटोमा पनि के भन्छ, उहाँले चाहिँ धार्मिकताको मार्ग तयारी गर्नुहुन्छ अरे। मृत्युको अन्धकारमय घटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउँदिनँ। सबैभन्दा खतरापूर्ण यात्रा भनेको चाहिँ मरुभूमिको यात्रा हो, किनकि त्यहाँ धेरै विषालु सर्पहरू, त्यो बालुवा मुनि लुकेको सर्पहरू हुन्छन्, तिनीहरूले डसेर धेरै मानिसहरू मरेको हुन्छ। त त्यस्तोमा पनि के हुन्छ, डराउँदिनँ, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। किन? कारण चाहिँ किन? कारण किन डराउँदिनँ? किन उहाँ गोठालो हुनुहुन्छ? किन सबै केही कुराको अभाव हुँदैन? किन हरियो खर्कमा डोराउनुहुन्छ? एउटै मात्रै कारण, किनकि उहाँ मेरो साथमा हुनुहुन्छ।
आमेन।
तपाईँको साथमा को हुनुहुन्छ? याद गरौँ, तपाईँको साथमा चाहिँ को हुनुहुन्छ? परमेश्वरको वचनलाई पढ्दाखेरि सरल लागे तापनि यसमा हामीलाई परमेश्वरले सिकाउन खोज्नु भएको महान कुराहरू छन्। यसैले पत्रुसले त्यस समय पत्रुसले के भन्छ, पत्रुसले उहाँलाई भन्छ, हे प्रभु तपाईँ नै हुनुहुन्छ भने। किन उसलाई अझै पनि आफ्नो थर चाहिँ हटेको छैन, किन यहाँनिर एकजना शैतान हिँड्छ भने थाहा छ, भूत हिँड्छ भने के भन्छन्, यदि प्रभु तपाईँ साँच्चै हुनुहुन्छ भने लु मलाई पनि पानीमाथि आउने आज्ञा दिनु त, लु लु प्रभु लु लु लु।
अनि येशू ख्रीष्टले के भन्नु, आऊ आऊ आऊ, पत्रुस त्यसो ओर्लेर जान्छ। यो पढ्दा कस्तो हाँस उठ्छ है। प्रभु साँच्चै तपाईँ हुनुहुन्छ भने मलाई बोलाउनुहोस्, म आउँछु भन्छ। येशू ख्रीष्ट आऊ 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 भन्नुहुन्छ, ऊ जान्छ। कति सरल छ। अब यो सरललाई हेर्छौँ। पत्रुसले जीवनमा जानेको एउटै मात्रै काम के हो? माछा मार्नु। ऊ चाहिँ गालिलको किनारमा माछा मार्थ्यो भन्ने गरे भनेर लेखेको छ। माछा मार्ने व्यक्तिलाई के थाहा छ? माछा मार्ने व्यक्तिलाई ऊ चाहिँ किन उसको घरै समुद्र हो खासै, यहाँ गयो भने म डुब्छु, म मर्छु। त्यही पनि उनीहरू कहाँ छ? समुद्रको उता कता हो, छेउतिर बिचतिर कता छ, तर धेरै पर छ। त्यहाँ पत्रुस छ। तपाईँ के भन्छ, ए प्रभु तपाईँ साँच्चै हुनुहुन्छ भने मलाई आउने आज्ञा दिनुहोस्।
आमेन।
त्यो समयमा चाहिँ पत्रुसको सबै अनुभवहरू बेकार हुन्छन्। उसलाई थाहा छ, मैले यत्रो समय मैले माछा मारेको, पानीमा डुब्छ होइन, पानीमा डुब्छ। अब उसले मेरो भन्दा पानीको घनत्व भन्ने कुराहरू यो साइन्सको कुरो उसलाई थाहा थिएन होला, त्यो आफ्नो पाटो छ होइन। मेरो के क्षेत्रफलको कुराहरू त्यो समय थाहा थिएन होला पत्रुसलाई। तर एउटा कुरा चाहिँ के थाहा थियो, म चाहिँ डुब्न चाहिँ डुब्छु है, तर पनि के भन्छ, तपाईँ हुनुहुन्छ भने म पनि आउँछु प्रभु भन्छ, आउने आज्ञा दिनु। येशू ख्रीष्टको अगाडि तपाईँको अनुभवहरू बेकार हुन्छ। येशू ख्रीष्टको आश्चर्य कर्मको अगाडि तपाईँहरूका अनि मेरो हाम्रो अनुभवहरू बेकार हुन्छन्। कहिलेकाहीँ सेवकाईको क्षेत्रमा बेकार हुन्छन्। त्यस कारण पत्रुस पनि यहीँ त्यही हो। उसलाई थाहा छ म पानीमा गयो भने डुब्छु, म मर्छु, म यहीँ मेरो जिन्दगी यतिमै सेन्टी ठाक भन्ने उसलाई थाहा छ। तर पनि के हुन्छ, तपाईँ हो भने प्रभु आउने आज्ञा दिनुहोस्। येशू ख्रीष्टले भन्छ आऊ। जब पत्रुस जान्छ। अनि जिन्दगी जिउन उमेर अनुभवले होइन, तपाईँको परिस्थितिले सिकाउँछ। त्यो समयमा परिस्थितिमा पत्रुसले कसलाई मात्रै हेरे? येशू ख्रीष्टलाई हेरे। प्रभु तपाईँ हुनुहुन्छ भने। अनि हामी चाहिँ खालि पत्रुसमा खोट मात्रै लगायो, ए पत्रुस नराम्रो, ऊ पानीमा डुब्यो, उसले त अविश्वास गर्यो भन्ने कुरा मात्रै गर्छौँ। तर पत्रुस जस्तै डुङ्गाबाट खुट्टा बाहिर राख्ने आँट चाहिँ हामी कसैले पनि गर्दैनौँ। त्यति साह्रो विश्वास पनि हामीसँग छैन। हामी चाहिँ आफ्नो अनुभवहरूले थिचिएका हुन्छौँ, हामी आफ्नो सिद्धान्तहरूले थिचिएका हुन्छौँ, हामी आफ्नो ए मलाई त यो थाहा छ भन्ने कुरा थिचिएका हुन्छौँ। तर पत्रुसले यी सबै कुरालाई पार लगाए। मेरो अनुभवहरू, मैले सिकेको कुराहरू येशूको अगाडि चाहिँ बेकार छ। उसले येशू ख्रीष्टलाई भन्छ, येशू ख्रीष्टले बोलाउनुहुन्छ। त्यस कारण जीवन जिउन चाहिँ उमेर र अनुभवले होइन, परिस्थितिले सिकाउँछ। त्यो समयमा परिस्थितिमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। त्यस कारण तपाईँहरू सेवकाईको क्षेत्रमा जाँदै हुनुहुन्छ, तपाईँ पढ्दै हुनुहुन्छ, कहिले तपाईँको अनुभवहरू बेकार हुन सक्छन् येशू ख्रीष्टको अगाडि। त्यसैले त्यो समयमा पत्रुस डराएको समस्यादेखि डराउने पत्रुसलाई पनि येशू ख्रीष्टले त्यहाँ ढाडस दिनुभएको छ। अनि येशू ख्रीष्टले के भन्नुहुन्छ, उनी तब त्यस समय जब पत्रुस पनि जान्छ, निस्किन्छ, खास त्यहाँ ऊ पानीमाथि हिँडेको कुरा गर्छ। त्यहाँ चाहिँ ऊ त्यो डुङ्गा गएर त्यो ठ्याक्कै राख्नु मुङलुङै डुबेको होइन है, हो त्यसो होइन, ठ्याक्कै पर्दै त्यस्तो लाग्छ, तर त्यसो होइन। पानीमाथि पत्रुस हिँडेको छ, अनि हिँडे पछिको कुरा हो चाहिँ। हिँडेपछि तपाईँ बतास जोडले चलेको देखेर तिनी डरायो भनेको छ। हिँडिसके पछिको कुरा हो त्यो चाहिँ। ऊ कति हिँडे थाहा छैन, अब एक दुई स्टेप हिँडे, तिन चार स्टेप हिँडे, येशू ख्रीष्टको नजिकै पुगे थाहा छैन, तर पानीमाथि ऊ हिँड्न चाहिँ हिँडेको छ। जब डुब्नै लाग्यो तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्। अनि येशूले झट्टै हात दिनुहुन्छ अनि ए अल्पविश्वासी किन शङ्का गर्यो भनेर येशू ख्रीष्टले यहाँ पत्रुसलाई भन्नुहुन्छ। हामी पत्रुसलाई कहाँ मात्रै हेर्छौँ? पत्रुस त त्यो बतासको जोडले देखेर त्यो डरायो नि, डराएको त डराएको, अनि त्यसपछि ऊ चिच्याएको हो नि, चिच्याएको चिच्याएको हो, तर 29 पदमा ऊ हिँडेको पनि छ नि त पानीमाथि, उसको अनुभवभन्दा माथि उठेको छ नि त। अनि हामी चाहिँ आफ्नो अनुभवभन्दा माथि उठ्न चाहँदैनौँ। हामीहरूको त डुङ्गा, हामीहरूको डुङ्गाबाट यस्तरी यहाँ खुट्टा राख्न चाहँदैनौँ। अनि हामी डुङ्गाभित्रै बसेर ए पत्रुस त डुब्यो नि, डुब्यो नि मात्रै भन्छौँ। पत्रुसले जस्तै आँट गरेर आफ्नो अनुभवभन्दा माथि उठेर हामीले कहिले पनि पानीमा खुट्टा राख्न जानेनौँ। त्यसकारण कहिलेकाहीँ सेवकाईमा यस्तो चाहिँ हुन्छ, यस्तो चाहिँ हुन्छ है। त्यसकारण जब हामी परमेश्वरमा विश्वास गर्छौँ, सबै कुरादेखि हटाउनुपर्छ। यदि हामी त्यो विश्वास कहिलेकाहीँ असम्भव लागेको कुरा पनि हामीले गर्दै गयौँ भने चाहिँ परमेश्वरले त्यो बेला हामी डरायौँ भने परमेश्वरले हात चाहिँ हाम्रो थाम्नुहुन्छ, पक्का थाम्नुहुन्छ। मेरो एकजना दिदी हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, अहिले पनि स्ट्रङ बिलिभर हुनुहुन्छ। उहाँ सुरुमा आउँदाखेरि मेरो मन, मेरो रियल यति मलाई दोषी आयो भने मेरो मनमा लागेको कुरा यो बिमार चाहिँ साँच्चै निको हुँदैन। मेरो हृदयले थाहा लाग्यो, किनकि म दुष्ट पापी मान्छे हो होइन, त्यो नराम्रो आइहाल्छ, सायद शैतानिक सोच पनि होला। मेरो हृदयले के भन्छ, यो मेरो दिदी नै पर्छ, दिदी यो दिदी त जिन्दगी भर निको हुँदैन थाहा छ। उहाँको अवस्था देख्दाखेरि मान्छे जिरो फिगर त माइनस जिरो फिगर मान्छे तपाईँ देख्नु भएको छैन, माइनस जिरो सब यो हड्डीहरू पनि देखिने खिङलिङ। यहाँ के बन भन्छ, यो ब्युटी बन कि के बन थाहा हुँदैन, त्यो त छर्लङ्गै देख्छ लुगा लगायो भने। यहाँ त्यो के अरे उहाँले कुर्ता लगाउनुहुन्थ्यो होइन, यति आउने कति दुब्ली होला, माइनस जिरो फिगर, पनि माइनस जिरो फिगर भन्छु। मलाई उहाँ चाहिँ निको हुँदैन, प्रार्थना गरिदिउँ ठिकै छ, प्रार्थना गरिदिउँ, हाम्रो काम हो प्रार्थना गर्यो, तर निको चाहिँ हुँदैन भन्ने मलाई कन्फर्म के कन्फर्म हुन्छ, साँच्चै निको हुँदैन। तर विश्वास नलागे पनि प्रार्थना त गऱ्यो, प्रार्थना गऱ्यो, बिस्तारै बिस्तारै निको निको पो हुन्छ त मान्छे त होइन, निको निको पो हुन्छ त। अनि पछि त एकदम राम्रो निको हुनुभयो। अहिले एउटा मण्डलीको अगुवा हुनुहुन्छ। अब कहिलेकाहीँ त्यो अनुभवहरू काम लाग्दैन कि त्यस्तोमा। मैले किनकि म मान्छेलाई अनुहार हेर्छु, उसको विचार हेर्छु, कहिलेकाहीँ त्यस्तो हुनसक्छ। तर यदि त्यस्तो भएको अवस्थामा पनि यदि परमेश्वरलाई प्रभु म डराएँ मलाई बचाउनुहोस् भन्यो भने परमेश्वरले बचाउनुहुन्छ। आमेन। मेरो जस्तै अविश्वास तपाईँहरूलाई पनि कहिलेकाहीँ सेवाकार्य क्षेत्रमा हुन्छ, तर परमेश्वरमा विश्वास चाहिँ निरन्तर गरिराख्नुहोस्। आमेन। विश्वास र आशाले तपाईँलाई अनन्त जीवनतर्फ बढाउँछ। त्यो विश्वास चाहिँ येशू ख्रीष्टमा गर्नुपर्छ। तपाईँले पनि कहिलेकाहीँ प्रभु येशू ख्रीष्टमा शङ्का गर्नुभएको छ? प्रभु यो त हुँदैन, प्रभु हुँदैन भनेर कहिलेकाहीँ त्यस्तो हुन्छ। प्रभु यो चाहिँ मलाई लाग्छ हुँदैन प्रभु, हुँदै हुँदैन प्रभु जस्तो लाग्छ कहिलेकाहीँ। त शङ्का गर्नु ठुलो कुरा होइन, तर शङ्काले परमेश्वरलाई नछोड्नु, शङ्का लाग्यो भने विश्वास चाहिँ गरिरहनु। मेरो अनुभवभन्दा माथि चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ विश्वास चाहिँ गरिराख्नुपर्छ। जब जीवनमा सङ्कटको समय आइरहेको हुन्छ तब परमेश्वरप्रति हाम्रो विश्वासमा धेरै शङ्का चाहिँ उत्पन्न हुन्छ। याद गरौँ, त्यो शङ्कै शङ्काको बिचमा पनि परमेश्वरलाई प्रभु मलाई बचाउनुहोस् भन्ने आवाज दिन चाहिँ नबिर्सिनुहोस्। आमेन।
आमेन।
यसरी पत्रुसको विश्वासका साथ भने प्रभु तपाईँ हो भने मलाई पानीमाथि आउन दिनुहोस्। उसले आफ्नो आँखा टिकाउँदा पानीमाथि हिँड्न सक्यो, ऊ पानीमाथि हिँड्यो। तर उसमा के आँधी बेहेरी आयो, जीवन केही समस्याहरू आयो, तर ऊ डुब्न लाग्यो। तर उसले हत्तपत्त के भन्यो, प्रभु मलाई बचाउनुहोस्। तब येशू ख्रीष्टले के भन्नुभयो, बचाउनु भयो र भन्नुभयो अल्प विश्वासले किन शङ्का गर्यो। यसकारण येशू ख्रीष्टले हामीहरूको शङ्कामा पनि बचाउनुहुन्छ। तपाईँले शङ्का गरे तापनि येशू ख्रीष्टले तपाईँलाई यदि तपाईँले प्रभु मलाई बचाउनुहोस् भनेर तपाईँलाई आवाज दिनुभयो भनेदेखि उहाँले तपाईँलाई बचाउनुहुन्छ। आमेन। हाम्रो नजर येशूमाथि हुन्छ जब हामी विश्वासमा हिँड्न सक्छौँ, तर आँधी बेहेरीमा ध्यान दियो भने डरले हामीलाई डुबाउँछ।
आमेन।
हामीहरूको केन्द्रबिन्दु चाहिँ अब डरमा होइन, आँधी बेहेरीमा होइन, तर येशू ख्रीष्टमाथि हुन आवश्यक छ। त्यसपछि येशू ख्रीष्ट त्यहाँबाट जानुहुन्छ चेलाहरूसँग, त्यसपछि अर्को ठाउँमा जानुहुन्छ। अनि त्यहाँ येशू ख्रीष्टले धेरै व्यक्तिलाई निको पार्नुहुन्छ, चङ्गाइ गर्नुहुन्छ। अनि त्यसपछि चाहिँ उहाँको बिचमा ती मानिसहरूको अगाडि चाहिँ उहाँको महिमा हुन्छ। तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ 32 पदमा हो। फेरि त्योभन्दा अगाडि जब उहाँ डुङ्गामाथि जानुहुन्छ, जब उहाँ डुङ्गामा पस्नुहुन्छ तब बतास थामिन्छ। यसको अर्थ चाहिँ येशू ख्रीष्टले प्रकृतिमाथि पनि नियन्त्रण गर्नुहुन्छ भन्ने एउटा उदाहरण हो। प्रकृतिभन्दा पनि येशू ख्रीष्ट माथि हुनुहुन्छ। प्रकृतिहरूभन्दा पनि सर्वश्रेष्ठ चाहिँ यहाँ कोही छ भनेर येशू ख्रीष्टले यहाँ सिकाउँदै हुनुहुन्छ। अनि त्यहाँ सबै चेलाहरूले के भन्छ, तपाईँ साँच्चै परमेश्वरको पुत्र हुनुहुन्छ। यसैले जीवनको आँधी शान्त पार्ने केवल येशू हुनुहुन्छ। उहाँको प्रभुत्वले मात्रै हामीलाई शान्ति दिन्छ। त्यसकारण येशू ख्रीष्टको अगाडि जाउँ। तपाईँको जीवनमा आँधी बेहेरी आउन सक्छ, तर येशू ख्रीष्ट तपाईँको साथमा हुनुहुन्छ भने ती आँधी बेहेरीबाट पार गर्ने सामर्थ्य पनि येशू ख्रीष्टले दिनुहुन्छ। आमेन। येशू कहाँ जाने हरेकले मुक्ति र निको पाउँछन्। यो शारीरिक निको मात्रै होइन, आत्मिकी रूपको आत्मिकी निको पनि हामीले पाउँदछौँ।
यस कारण जहिले पनि तिनवटा कुरा चाहिँ जहिले पनि सम्झनुहोस्। यो च्याप्टरबाट तिनवटा कुरा सम्झनुहोस्। परमेश्वर कहिले पनि हामीहरूको नजरबाट बाहिर उहाँ हुनुहुन्न। हामीहरूको बाहिर, हामी उहाँको नजरबाट कहिले पनि हामी बाहिर हुँदैनौँ। परमेश्वरको जहिले पनि उहाँको नजरमा हामी हुन्छौँ। दोस्रो कुरा, परमेश्वर पुग्ने ठाउँ, हामी जहाँ पुग्छौँ परमेश्वर त्यहीँ पुग्नुहुन्छ। परमेश्वरभन्दा बाहिर छैन। हामी चाहिँ परमेश्वर रिच, परमेश्वर जहाँसम्म पुग्न सक्नुहुन्छ। यसकारण कहिले पनि चिन्ता नगरौँ। तेस्रो कुरा चाहिँ परमेश्वरले हामीलाई सधैँ वास्ता चाहिँ गर्नुहुन्छ। उहाँभन्दा बाहिर हामी कहिले पनि पुग्न सक्दैनौँ। यसकारण उहाँ हामीहरूलाई रक्षा गर्न, हामीहरू केयर गर्नको, संरक्षण गर्नको निम्ति, हामीहरू पुग्नको निम्ति र हामीहरूको लाई उहाँको उपस्थितिको नजरबाट चाहिँ कहिले पनि हामीलाई पर चाहिँ उहाँले लानुहुन्न। उहाँको नजरबाट हामीलाई कहिले पनि टाढा बनाउनुहुन्न। उहाँको उपस्थितिबाट हामीलाई कहिले पनि बाहिर उहाँले हामीलाई पठाउनुहुन्न। अनि उहाँले उहाँको संरक्षणको क्षेत्रबाट कहिले पनि हामीलाई बाहिर पठाउनुहुन्न, यदि हामीले उहाँलाई प्रभु मलाई बचाउनुहोस् भन्छौँ भने। यसकारण हामीले यहाँबाट सिक्ने मुख्य दुईवटा कुरा चाहिँ के हो भने, यहाँबाट जहिले पनि हाम्रो विश्वासको कुरा चाहिँ यसले सिकाउँछ। यो च्याप्टरले हामीहरूको केन्द्रबिन्दु चाहिँ कसलाई राख्ने हो भन्ने कुरा सिकाउँछ। हामीहरूको विश्वासको कुरा र हामीहरूको केन्द्रबिन्दुको कुरा। अनि हामीहरूको विश्वास येशू ख्रीष्टमा हो र हाम्रो विश्वास येशू ख्रीष्टमा हो। हामीहरूको केन्द्रबिन्दु पनि येशू ख्रीष्ट नै हुनुहुन्छ। आमेन। यसैले जब हामीहरूको जीवनमा आँधी बेहेरी आउँछ, हामी हाम्रो आत्मिक नजर येशूमाथि लगाउनुपर्छ र विश्वासमा अघि बढ्दा डरले होइन, येशूको वचनले हामीलाई मार्ग निर्देशन गर्नुपर्छ। त्यस कारण ध्यान चाहिँ समस्यामा होइन, समाधानमा दिनुहोस्। त्यो समाधान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। जीवनमा विभिन्न प्रकारका आँधी बेहेरी आउँछन्, विभिन्न समस्या आउँछन्। पत्रुसलाई झैँ हुनसक्छ। ती आँधी बेहेरीमा पनि स्थिर भइराख्ने आत्मा चाहिँ यदि तपाईँमा छ भनेदेखिलाई त्यो आत्मा दिनुहुने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यदि त्यो छैन भनेदेखि उहाँसँग माग्नुहोस्, उहाँले तपाईँलाई दिनुहुन्छ। यसकारण हामी ख्रीष्टियन जीवन जिउँदै गर्दा प्रार्थनाको जीवन जिउनुपर्छ। ख्रीष्टियन जीवनमा विभिन्न प्रकारका समस्याहरू आइपर्न सक्छन् र त्यसको समस्याको साथ दिने येशू सधैँ हाम्रो साथमा हुनुहुन्छ। जीवनमा कहिलेकाहीँ प्रभुप्रति हामीहरू प्रभुप्रति शङ्का उत्पन्न आउन सक्छन्, तर येशूमा सधैँ भरोसा राखौँ, शङ्का गरे तापनि, किनकि हामीलाई शङ्काबाट बचाउने पनि उहाँ नै हुनुहुन्छ। अघि नै स्टोरी फेरि म दोहोऱ्याउन चाहेँ, जुन अघि नै स्टोरी थियो, जब उहाँको छोरा 12 वर्षमा मर्नुभयो, उहाँको जीवन तहस नहस भएको जस्तो, किनकि आशाको केन्द्रबिन्दु उहाँले एउटा सानो छोरा परमेश्वरसँग धेरै प्रार्थना गरेर पाउनु भएको हो त्यो पनि। अनि 12 वर्षको उमेरमा पनि बित्यो, त्यही पनि अपाङ्ग भएर, सिधै भनौँ अपाङ्ग भनौँ, त्यस्तो भएर बित्यो। अनि उहाँको परिवारमा धेरै धेरै समस्या भयो। तर त्यो पछि उहाँले एउटा बुक लेख्नुभयो, परमेश्वर कहाँ हुनुहुन्छ जब म दुःखमा हुन्छु। जब उहाँले यो बुक लेख्नुभयो, यो बुकले चाहिँ नेपालभरिका अधिकांश व्यक्तिको जीवन चाहिँ परिवर्तन गर्यो। अनि त्यो लेखक चाहिँ हुनुहुन्छ लाजरस थुलुङ, उहाँको छोरा हो, उहाँको छोरा हो। उहाँको छोराको नाम हिसक पनि भन्छ र अर्को नाम चाहिँ अभिषेक हो, अभिषेक थुलुङ। 12 वर्षको उमेरमा मरेर जब उहाँको हृदयमा यी प्रश्नहरू उब्जियो, तब उहाँले म यसको डेडिकेसन, यसको अब यसको यो निम्ति, मेरो छोराको निम्ति एउटा डेडिकेट गरेर एउटा पुस्तक लेख्छु भनेर उहाँले लेख्नुभयो, परमेश्वर कहाँ हुनुहुन्छ जब म दुःखमा हुन्छु। यो किताबले हामीहरूको जीवन, ख्रीष्टियन जीवनमा दुःख र समस्या हेर्ने दृष्टिकोण। अनि 2012 नोभेम्बरमा उहाँको छोराको मृत्यु भयो। अनि उहाँले चाहिँ एउटा स्ट्याटस लेख्नुभयो, एउटा लेख लेख्नुभएको छ। उहाँले यसरी लेख्नु भएको छ आफ्नो छोराको अभिषेकको बारेमा। उहाँले 12 वर्षको जीवन यात्रा, उहाँको 12 वर्षको जीवन यात्रा सरल थिएन, तर उहाँले हामीलाई परमेश्वरको सार्वभौमिकता र प्रेमको गहिरो अनुभव गराउनु भयो। उहाँको जीवनले मलाई दुःख र मौनताको बारेमा दुई पुस्तकहरू लेख्न प्रेरित गर्यो। एउटा परमेश्वर कहाँ हुनुहुन्छ जब म दुःखमा हुन्छु। यसकै सम्बन्धमा उसको दाई, उसको अर्को एकजना दाई पनि, दाई जस्तै लाग्छ, जेठो दाई, उसको दाई, उसले पनि के लेखेको छ भने, मेरो भाइ दृष्टि, शब्द र हिँड्ने क्षमता थिएन। मेरो भाइसँग आँखा हेर्ने शक्ति र बोल्न सक्ने र हिँड्न सक्ने क्षमता थिएन, तर तर मलाई विश्वास छ कि परमेश्वरले स्वर्गमा उहाँको सम्पूर्ण स्वस्थलाई पुनः स्थापित गर्नुहुनेछ। म एक दिन उहाँलाई पूर्ण रूपमा स्वस्थ शरीरमा देख्नेछु। यो चाहिँ हामी क्रिस्चियनहरूको आशा। तपाईँको जीवनमा दुःख छ, समस्या छ, परमेश्वरले पुनः स्थापना गरिदिनुहुनेछ। परमेश्वरप्रति अझै पनि शङ्का छ, एकचोटि प्रभु मलाई बचाउनुहोस् भनौँ, उहाँले फेरि तपाईँलाई पुनः स्थापना गर्नुहुनेछ। यसकारण जब हामी परमेश्वरमा विश्वास गरिरहन्छौँ, कहिलेकाहीँ जीवनमा समस्याहरू आउँछन्। समस्या आइरहेको बेला परमेश्वरमा शङ्का उत्पन्न हुन सक्छ। तपाईँले प्रभु मलाई बचाउनुहोस् भनेर यदि भन्छौँ भनेदेखिलाई उहाँले हामीलाई बचाउनुहुन्छ। यसले हिब्रूको पुस्तक 12 अध्यायको 1 र 2 पदले भन्छ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिरहेको हुनाले हरेक किसिमका बोझ र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्चाएर हाम्रा सामुन्ने राखिदिएको दौडलाई धैर्य साथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। आमेन। यसकारण हामीहरूको विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। यसैले मत्तीको पुस्तक 14 अध्यायले हामीले सिकाउन खोजेको कुरा के हो? जीवनमा आँधीहरू अनिवार्य छन्। हामीहरूको जीवनमा, सबैको जीवनमा यस्ता आँधीहरू आइपर्छन्, तर तिनीहरूभन्दा ठुलो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँमाथि विश्वास गर्ने जो कोही डुब्दैन, बरु उहाँको शक्तिशाली हातले हामी बचाइन्छौँ। आमेन। यसकारण वचन सुनाइमा अनि पढाइमा परमेश्वरले हामी सबैले आशिष दिनुभएको। जीवनमा समस्या छ, सङ्कट छ, खराब अवस्थाहरू छन्, शङ्का छ, परमेश्वरमा विश्वास चाहिँ निरन्तर गर्दै गरौँ। आमेन। वचन सुनाइ अनि पढाइमा परमेश्वरले प्रशस्त रूपमा तपाईँलाई आशिष दिनुभएको होस्। यो अबको बाँकी समय चाहिँ हाम्रो सञ्चालिकाज्यू हुनुहुन्छ, म उहाँलाई दिन चाहन्छु। सबैलाई जय मसीह।
जय मसीह।